हेर्नुहोस् ल, उहाँहरूले बालुवा पनि यहीँ नै प्राप्त गर्नुभएको छ। हामीलाई चाहिने बालुवा यसरी कलेक्सन गरिराख्नु भएको छ। दार्चुलामा श्रमदान गर्न गएका श्रमदाताहरू खाँदै बस्दै होलान् भनेर कतिले भन्छन् होला। जति सक्दो यो छोटो समयलाई चाहिँ धेरै काम गरेर जाउँ भन्ने उहाँहरूको चाहना छ साथीहरू।
नानी जुन तुइनबाट वारिपारी जाँदै हुनुहुन्थ्यो, त्यो भाइरल भिडियो हेरेपछि अब हाम्रो माननीयज्यूको त मन त एकदमै कमलो एकदमै होइन।
हजुर, ओहो ओ बेला उहाँहरू यहाँ ढुङ्गा फुटाउने काम भइरहेछ र तल तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला मसला बनाउने काम पनि हुँदैछ। किन के को लागि हुँदैछ साथीहरू? ओहो, यहाँ त मसला पनि बनाउँदै हुनुहुन्छ त, के के हो यो? ल है, यति बेला हामी काठा दुम्लिङको खोलामा छौँ। माथि काठको साँगो थापिएको छ भर्खरै मात्रै। यति बेला किचन र यो फुटाउने ठाउँ। ल काठा दुम्लिङको खोला, यो गाउँ हो यो। ल साथीहरू, यति बेला हामी चाहिँ नि यहाँ देखिरहेका छौँ।
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार। ल है, यहाँ के हुँदैछ हजुर?
यहाँ चाहिँ ढुङ्गा सेटिङ पो हुँदैछ हजुर।
ढुङ्गा कलेक्सन।
कलेक्सन यो डाँडामा लानु पर्ने रे।
एहे, यो डाँडाको लागि, पारीको लागि पुग्यो हो खास।
हजुर, पुग्यो भन्दैछ अलिक यहाँ तल छ अझै बोक्न।
एहे ल, अनि यहाँ चाहिँ के हुँदैछ फेरि? यहाँ त पुरा
बालुवा
यो बालुवा निकालेको हौ सर।
ओहो गजबको बालुवा त यहाँ रहेछ नि है।
हजुर, यसो हेरेको काम गर्छ
यो तपाईँहरूले नै जानेर हो कि अथवा प्राविधिक हिसाबमा यो बालुवा?
होइन, यो यसो हेऱ्यो अनि प्राविधिकलाई सोधिवरी उहाँलाई देखाइयो, यसले काम गर्छ कि गर्दैन भन्दाखेरि गर्छ भन्ने थालेपछि अनि कलेक्सन गर्न थाल्यो।
ओहो ल, खुसीको खबर। हेर्नुहोस् त, यहीँ पनि हामीलाई चाहिने बालुवा त रहेछ नि, छान्न जाने हो भने त है।
अब हजुर, त्यही भनेर छान्न थाल्यो हो।
छान्न थाल्नु भएको है।
हजुर,
ओहो ल, हेर्नुहोस् है साथीहरू।
अब यति गरियो भनेदेखि हामीलाई धेरै सेभ हुन्छ कि, अब धेरै कुरोमा सेभ भयो, ढुवानी खर्च कम भयो।
हजुर, सेप पनि हुन्छ, तलदेखि ढुवानी खर्च कम लाग्छ।
अब यो हाम्रो छान्दाखेरि अब राम्रो हुने बलुवा देखेर मैले चाहिँ हाम्रो इन्जिनियर साहबलाई सोधिवरी अनि हुन्छ भनेर अनि चाहिँ हामीले यो जे होस् एक ठाउँ राख्नु थाल्यो कि।
ओहो,
अब ढुङ्गा पनि फोर्दै यता पनि दुइटै काम हुन्छ भनेर कि।
दुइटै काम तपाईँहरूले कस्तो मिलाएर काम गरिरहनु भएको छ।
हजुर
कोही चाहिँ नि यता ढुङ्गा कलेक्सनमा, कोही हो सार्नेमा, कोही फाउन्डेसन खन्नको लागि, कोही चाहिँ नि गिट्टी फुटाउन, कोही माथि चाहिँ ढुङ्गा फुटाउन रहेछन्।
हजुर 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 हजुर, उहाँ पनि हजुर टोली अब जे होस् बाँडिएर सबैतिर कसरी गर्न सकिन्छ बेस्ट दिनको लागि आएको हौँ र बेस्टै दिनुपर्छ भन्ने टिम बनाएर चाहिँ गर्दैछौँ कि।
हजुर, हो, ओहो,
अब यता भाइहरूले अब सबै सहयोग यता फुट गर्नु पऱ्यो भने सहयोग गर्ने हो, यता गर्न पनि सहयोग गर्ने हो।
सहयोग गर्ने।
हजुर, सबै बेस्ट दिँदैछौँ हामीले।
ल हस् हस्।
हस् हजुर।
ल दर्शकबिन, यति बेला एकदमै खुसीको खबर छ साथीहरू है। उहाँहरूले चाहिँ नि यति बेला जुन हाम्रो पुलको संरचना बनाउनको लागि चाहिँ नि आवश्यक गिट्टी बालुवा विशेष गरेर चाहिँ यहाँ नै उहाँहरूले पाउनु भएको छ। यो बालुवालाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भनेदेखि यो ठिक छ भन्ने खालको कुरा चाहिँ इन्जिनियर साहबबाट, प्राविधिकबाट आइसकेपछि यति बेला यो बालुवालाई चाहिँ यहाँ कलेक्सन गर्ने काम दमादम भइरहेको छ साथीहरू। ल है, उहाँहरूले चाहिँ यति बेला यो गाउँघरमा धानको रास जस्तो बनाएर चाहिँ नै बालुवालाई, अझ यो बालुवालाई चाहिँ माथि नै लान पाए हुन्थ्यो है, अथवा यसलाई चाल्नु पनि पर्छ होला होइन, चालेर धुनु पर्यो होइन, पानी त यहीँ छ आखिरमा होइन। ल हेर्नुहोस् ल, उहाँहरूले बालुवा पनि यहीँ नै प्राप्त गर्नुभएको छ। हामीलाई चाहिने बालुवा यसरी कलेक्सन गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू। अनि कोहीजना चाहिँ यसरी ढुङ्गाको लोक्त फर्किने गरी चाहिँ नि साना साना बनाउने काम यति बेला गरिराख्नु भएको छ यहाँ दिदीले। निकै कडा मान्छे हुनुहुन्छ है उहाँ, फेरि सितिमितिको मान्छे होइन। दिदीको नाम एकचोटि भनिदिनु सबै आम दर्शकलाई।
मेरो इन्द्र राई।
इन्द्र राई, धराने गारा, मङ्गलबारे चोकवासी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, धरन्ने 11। हजुर।
इन्द्र राई दिदीको हेर्नुहोस् है पावर, मलाई लाग्छ यो ढुङ्गा सबै उहाँले फुटाउनु भएको। ल उहाँलाई बधाई छ। ल एउटा टिम छ साथीहरू यहाँ साथीहरू एउटा टिम छ। यो टिम तपाईँहरूले देखिरहनु भएको छ, निकै जक्खु टिम छ यो।
यहाँ चाहिँ तपाईँको अलिक बलदारी खालका मान्छे पनि यहाँ छन्, श्रमदाताहरू होइन। कसैले बालुवा छान्ने काम गरिराख्नु भएको छ भनेदेखि कसैले ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ। दार्चुलामा श्रमदान गर्न गएका श्रमदाताहरू खाँदै बस्दै होलान् भनेर कतिले भन्छन् होला, तर उहाँहरू हेर्नुहोस् है, मलाई लाग्छ अघि खाना खाँदा एकैछिन बस्नुभयो होला होइन, त्यस पछाडि भने चाहिँ गएको गएकै हो। फेरि स्पिड भन्ने हो भने 100को स्पिडमा छ साथीहरू। ल हेर्नुहोस् त यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सबैजनाले सक्ने काम जे जानेको छ त्यो कामहरू चाहिँ काम गर्ने काम धमाधम गरिराख्नु भएको छ है। ल यस्तो छ, दिदीबहिनीहरूले सक्ने काम गरिराख्नु भएको छ। दिदीबहिनीहरूले ढुङ्गा फुटाउन सक्दैनन् भन्नेहरूको लागि पनि गतिलो जवाब दिने काम गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल विशेष गरेर दार्चुलाको यो श्रमदानमा दिदीबहिनीहरूको उपस्थिति धेरै नै छ। चुला चौकामा मात्रै दिदीबहिनीहरू सीमित हुन्छन् भन्ने एउटा छ नि, एउटा समाजमा छ, समाजमा विद्यमान छ होइन। तर दिदीबहिनीहरूले कति काम गर्न सक्छन् भन्नेको एउटा ज्वलन्त उदाहरण बनेको यहाँ पनि हामी देख्न सक्छौँ साथीहरू। अहिले भर्खरै मात्रै ढुङ्गा यहाँ दुई फ्याक्लुटा बनाइसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँ, ल यस्तो छ साथीहरू। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है। यस्तो स्पिडमा चाहिँ यो तौर तरिकाबाट भइराखेको छ। कसैलाई पनि एकैछिन बसेर खाउँ र समय बिताउँ भन्ने छैन। जति सक्दो यो छोटो समयलाई चाहिँ धेरै काम गरेर जाउँ भन्ने उहाँहरूको चाहना छ साथीहरू। यहाँ इन्द्र दिदी हुनुहुन्छ, इन्द्र दिदीलाई एकदमै स्यालुट गर्न चाहन्छु। सायद अहिलेका जति पनि अभियानहरू छन् दिदीको पनि ठुलो हात छ सफल हुनुमा, हो कि होइन भन्छ? हो पक्कै पनि। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी चाहिँ नि ढुङ्गा, ठुल्ठुलो ढुङ्गालाई चाहिँ कलेक्सन गर्ने काम भइरहेको छ भनेदेखि कसैले बालुवा अनि नजिकै यति बेला कल कल तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला काठा दुम्लिङको खोला बगिरहेको छ साथीहरू। यहाँ ढुङ्गा यति धेरै ढुङ्गाहरू उहाँले चाहिँ कलेक्सन गर्नुभएको छ। त्यो ढुङ्गा चाहिँ पारी लिएर जानको लागि चाहिँ त्यो ढुङ्गा कलेक्सन गर्नुभएको छ। ल हेर्नुहोस् है साथीहरू, यति बेला ठ्याक्कै हामी यो गिटी कुट्दै गरेको स्थानमा यति बेला हामी छौँ भनेदेखि यति बेला हाम्रो माननीयज्यू मिका दुलाल अगाडि गिटी कुट्दै हुनुहुन्छ। सर नमस्कार।
सेवा र सेवा र
ओहो, के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
कस्तो छ त दार्चुलाको श्रमदानको
अब यी श्रमदानमै छौँ हामी, एकदम राम्रो झकास छ।
अवस्था? हजुर
आज दार्चुलाले पनि एउटा चाहिँ हाम्रो श्रद्धेय अध्यक्षले यहाँको एकजना नानी जुन तुइनबाट वारिपारी जाँदै हुनुहुन्थ्यो, त्यो भाइरल भिडियो हेरेपछि अब हाम्रो माननीयज्यूको त मन त एकदमै कमलो एकदमै होइन, बोलीमा जतिसुकै रुखोपन र कठोरपन आए पनि उहाँको काम त एकदमै अब प्रशंसा योग्य, कसैले कुरै गरेर साध्य नै छैन होइन।
हजुर हजुर। ओहो ओ ओहो हजुर छैन।
त्यसका लागि चाहिँ हाम्रो यहाँको दुम्लिङवासी एकजना नानी त्यो
ग्रीष्म धामी।
ग्रीष्म धामी होइन लाई चाहिँ निःशुल्क स्वास्थ्य, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य हरेक कुराको लागि चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट काठमाडौँ लिएर लानुभयो, बोलाउनु भएको छ।
हजुर हजुर हजुर
ती नानी आज जानु भइसक्यो होइन, उहाँलाई धेरै धेरै
हजुर। उहाँलाई दाताले पनि पढाइदिने हुनुभएको छ।
हो हो त्यही त दाताहरू जोडिनु नै भयो अवश्य, तर कारण त त्यही हो नि त होइन, जेसुकै भए पनि कुरो त त्यही हो नि त।
हो, त्यही हो। कारण चाहिँ उहाँकै कारण। त्यही हो, त्यही हो।
अनि त्यस कारणले उहाँलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना, एकदमै दुम्लिङसँग चाहिँ हाम्रो प्रगाढ सम्बन्ध चाहिँ जोडिएको छ, एकदमै हामी आभारी छौँ यसको लागि चाहिँ।
हजुर, भनेपछि आज हर्क साम्पाङ मानेज्यूकै कारणले गर्दाखेरि ती ग्रीष्म नानी जति बेला उहाँ चाहिँ तुइनमा तर्दै थिइन् होइन, त्यो दृश्य देखेर चाहिँ उहाँको भविष्य पनि यति बेला उज्जवल बन्यो,
हो हो बन्यो, बन्छ बन्छ बन्दैछ।
बन्दैछ।
हामी एकदम आशावादी छौँ, आभारी छौँ होइन, धेरै धेरै धन्यवाद छ एकदमै मनैबाट होइन, एकदमै
तपाईँ खुसी हुनुहुन्छ आज ती नानीको उज्जवल भविष्यको
उज्जवल भविष्यको लागि, उसको ओभरअल यो दुम्लिङवासीको लागि चाहिँ हामी उत्तरोत्तर प्रगतिको कामना चाहन्छौँ।
हजुर हजुर
यहाँको दुःख, यहाँको स्वास्थ्य, शिक्षा, बेरोजगार होइन, हरेक कुरा छ नि त, अशिक्षा, मतलब दुर्गम होइन, दुर्गमलाई अब सुगम बनाउनु पर्छ है भनेर एउटा शिक्षा आएको छ नि त।
हजुर हजुर ओहो भनेर। हजुर हजुर
शिक्षा आएको चाहिँ के त भन्दा हर्क साम्पाङ रिभोल्युसन टिम हो नि त।
ओहो
हामी त यहाँ त हरेक कुरामा यहाँका अरू पनि नानीहरूसँग जोडिन चाहन्छौँ, अरू पनि परिवारसँग जोडिन चाहन्छौँ, समग्र दुम्लिङवासीहरूसँग होइन, दार्चुलावासीसँग चाहिँ हाम्रो सम्बन्ध एकदमै प्रगाढ रहन्छ।
ओ यस हो हो ओहो हो हजुर हजुर। भनेपछि आज जसरी हर्क साम्पाङ दुम्लिङमा आउनुभयो दार्चुलाको होइन, केही न केही यहाँ तरङ्ग आएको छ,
हो, बिल्कुल
विकासको हिसाबमा होस्, सामाजिक हिसाबमा होस् है, शिक्षाको हिसाबमा पनि भनौँ होइन, बच्चाको हेर्नुहोस् त
बिल्कुल, एभ्रिथिङ एभ्रिथिङ। किनभने अब यहीँबाट सुरु हुन्छ क्या हाम्रो चाहिँ, अरूको चाहिँ कहाँ कहाँ के केबाट सुरु हुन्छ थाहा भएन, श्रम संस्कृतिको चाहिँ यहीँबाट सुरु हुन्छ।
थाहा भएन, यहीँदेखि सुरु हुन्छ है। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
यति बेला मिका सरले चाहिँ नि निकै खुसी व्यक्त गर्नुभएको छ, जो 3 वर्ष अगाडि ग्रीष्म धामी महाकालीबाट तुइनबाट पारी तर्दै गर्नुभएको त्यो दृश्य सामाजिक सञ्जालमा देखिसकेपछि माननीय हर्क साम्पाङजीले भन्नुभएको थियो त्यो ठाउँमा अथवा त्यो ठाउँमा चाहिँ तुइन विस्थापित गरेर चाहिँ हामी झोलुङ्गे पुल निर्माण गर्छौँ, चुनावमा हामी जिते पनि हारे पनि भन्नुभएको थियो होइन। आज तिनै जो चाहिँ सानो नानी हुनुहुन्छ ग्रीष्म धामी, उहाँले चाहिँ उच्च शिक्षासम्म चाहिँ पढाइदिने दाता आउनुभएको छ र आजै कल्जुबाट दुम्लिङ हुँदै उहाँ चाहिँ काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ र यहाँबाट सबैजनाले यहाँका स्थानीयहरूले पनि उहाँलाई विदाई गर्नुभएको छ खदामाला सहित। अनि यति बेला यहाँ हामी देख्न सक्छौँ हाम्रो लक्ष्मी दिदी इलामबाट हुनुहुन्छ। नमस्ते, थाकिराख्नु भएको छ, अलिकति मास्क चाहिँ खोलिदिन आग्रह गरेँ मैले है।
म पुरा थाकिरहेको अवस्था। मैले खोलेँ।
तपाईँ बिरामी त हुनुभएको छैन नि?
बिमारी चाहिँ आएको भोलिपल्ट 2 दिन चाहिँ बिरामी भएँ, एक दिन चाहिँ सुत्दै नै, अहिले चाहिँ एकदम ठिक छु, तर बेलुका बेलुका खोकिरहेको छु अलिक चिसो पानीले होला।
ठिक हुनुहुन्छ? चिसो पानी छ। अब यो मौसम पनि मिलेन होला सायद होइन?
मौसम त ठिकै हो यतिको, तर यहाँको पानी चाहिँ अलिकति चिसो, ठ्याक्कै हिमालको मुनि भएर चाहिँ चिसो रहेछ पानी। हामी फेरि चिसो पानी खाने बानी छ, त्यही भएर।
हजुर हजुर। ओहो, ल हेर्नुहोस् है, यति बेला इलामबाट हुनुहुन्छ हाम्रो लक्ष्मी दिदी। अनुभव कस्तो रह्यो त? लगभग जाने बेला पनि हुन आँटिसक्यो।
अनुभव त एकदमै अब राम्रो भनौँ न। अब यो श्रम महाअभियानमा यसरी जोडिनु पाउँदा एकदमै राम्रो लाग्छ होइन। सुदूर पूर्वदेखि पश्चिम महाकालीमा यहाँ जोडिन पाउँदाखेरि चाहिँ राम्रो लाग्छ। यहाँको जनताहरू, यहाँको भूगोल होइन एकदमै राम्रो छ, राम्रो छ
राम्रो छ, खुसी, ओभरअल
ओभर एभ्रिथिङ।
ठिक छ होइन? ल यति बेला यहाँ हुनुहुन्छ है हाम्रो धनकुटाबाट हुनुहुन्छ उहाँ चाहिँ, ल याक्थुङमा हुनुहुन्छ उहाँ होइन?
हजुर।
तर विवाह चाहिँ कुन जातसँग गर्नुभयो?
म सोताङको छोरी, बिहा चाहिँ लङमा लिम्बू।
लिम्बू।
हजुर
तपाईँ लिम्बू होइन?
हजुर।
लिम्बू हो नि त होइन? आज ठुल्ठुलो ढुङ्गा बोक्नेमा हुनुहुन्थ्यो, कसरी यहाँ आइपुग्नु भयो फेरि?
म आज अलिक ज्वरो आयो अनि।
ए तपाईँलाई पनि गाह्रो पारेको हो?
हजुर। हो, ज्वरो आएपछि आज ढुङ्गा बोक्नु तै पनि जानु चाहिँ मन थियो, फेरि यहाँनिर साथीहरूले होइन यतै गरौँ भनेर भन्नुभयो। ज्वरो आएको कारण औषधि खाएर खानासाना खाएर अनि ठिक भएर काम गर्दै गरेको हो।
ओहो, भनेपछि बिरामी भए तापनि अब सकेको होइन, काम गर्नुपर्छ भनेर तपाईँले भनेर चाहिँ अहिले लागिराख्नु भएको छ।
हजुर अँ। हो, सकेको गर्नुपर्छ नि। हजुर हजुर।
ओहो, तपाईँ निकै दह्रो मान्छे, आज कसरी ज्वरोले सताएको नि?
होइन, यो पानी अलिकति चिसो रहेछ, त्यहाँबाट अलि फेरि महीहरू पनि खाइयो। खानु चाहिँ जे पायो त्यही, जे भेट्यो त्यही खाएको खाइयो कि मुख बारिँदैन।
खाएको खाएको
अनि चिसो खाएर चाहिँ भएको आफ्नै कारणले हो सबै।
आफ्नै कारण।
यो वातावरणलाई मात्रै दोष नदिँदा नि भयो, आफूले नै खानु हुने नहुने चिसो तातो सबै खाइयो नि त।
ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो मनकला लिम्बू।
मनकला लिम्बू हुनुहुन्छ उहाँ चाहिँ धनकुटाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ है, उहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर।
तर दार्चुलामा आएर यति बेला दार्चुलावासीको दुःखमा चाहिँ नि थोरै भए पनि मलमपट्टि लगाउने काम गरिराख्नु भएको छ। यहाँ टोपी लाउनु भएको छ, अलिकति अनुहार देखाइदिनु भएको भए हुन्थ्यो, हामी हेर्न चाहन्छौँ।
आम दर्शक 1 लाखजना दर्शकले चाहिँ मेरो दर्शकले हेर्न चाहनुहुन्छ तपाईँलाई।
गिन्ती नगर्नु ल।
अलि यतापट्टि देखाइदिनुहोस् न अनुहार।
नमस्ते नमस्ते दाइ, नमस्ते।
यति राम्री हुनुहुन्छ तर पनि अनुहार लुकाइराख्नु भएको छ होइन?
होइन, म यहाँ मेरो अशक्त भएर म यहाँ बसेको।
ए तपाईँ पनि अलिक हल्का
मेरो हातमा इन्जुरी भएछ, त्यहाँ ढुङ्गा फ्याँक्दाखेरि सड्किएको छ, फुल्लिरहेको छ, त्यही भएर म यहाँ ब्यान्डेज गरेर बसेको छु।
के भयो, कसरी? ए बिचरा, माफ गर्नु होला, मैले अलिकति अगाडि जोक्स गरेँ है।
बिचरा नभन्नु। होइन होइन, त्यस्तो होइन, म अहिले भर्खर नै आएको हो क्या त्यहाँ।
हजुर हजुर, तपाईँ कडै मान्छे हो, मलाई थाहा छ।
अनि सायद भोलि म फर्किन्छु होला।
तपाईँले कति काम गर्नुहुन्छ भन्ने कुरा थाहा छ।
अनि मेरो यहाँ
नम्बर हराएको त्यो त दोहोऱ्या।
ल है साथीहरू, यति बेला उहाँ थोरै हातमा अलिकति केही थोरै
अलिकति मात्रै, त्यस्तो धेरै छैन दाइ, थोरै।
हात सड्किएको छ भन्ने खालको कुरा छ। साथीहरू ल है ल है ल।